Hey guys, good morning, welcome back to my new vlog. आज म तपाईहरुमाझ एउटा स्पेशल भिडियो लिएर उपस्थित भएको छु साथीहरू। यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म दायाँ बायाँ नगरी हेरिदिनु होला है त। आज म तपाईहरुलाई मेरो ठुलो छोरोको कला देखाउनेवाला छु यस भिडियो मार्फत। मेरो छोरोको कला के हो भन्नुहुन्छ भने उसले चाहिँ विभिन्न चराचुरुङ्गी, गाडी घोडा, विभिन्न कलाकारहरू लगायत सम्पूर्ण चिजहरूको उसले चाहिँ स्केच मार्फत फोटोहरू बनाउने रहेछ। अलिअलि त मलाई पहिला पनि थाहा थियो, एक दुई पटक मेरो फोटो पनि बनाएको थियो उसले, तर यति राम्रो बनाउँछ, अहिले उसको हात यति सफा भइसकेको छ भन्ने कुरा चाहिँ मलाई विश्वास थिएन। यहाँ आइसकेपछि मैले देखेपछि उसलाई चाहिँ मैले अझै पनि हौसला दिइरहेको छु, अझै राम्रो गर्नुपर्छ, यहाँभन्दा अगाडि बढ्नुपर्छ। अझै पनि उसको सुधारिएको र पुरै 100% सक्सेस चाहिँ भइसकेको छैन होइन, तर पनि केही मात्रा लगभग 60-70% चाहिँ उसले चाहिँ राम्रो गरिरहेको रहेछ। त्यसैले गर्दा मैले यो भिडियो बनाउन लागिरहेको छु। आज म तपाईँहरूलाई यस भिडियो मार्फत उसको कलालाई एकदमै राम्रोसँग देखाउने प्रयास गर्नेछु भिडियो मार्फत। म पहिला उसलाई सोध्छु कसको फोटो बनाउँछ उसले होइन, उसलाई कसको फोटो बनाउने इच्छा छ। पहिलो भिडियोमा उसको बनाउँदैछु। उसले चाहिँ फोटोहरू धेरै स्केचहरू बनाइसकेको छ पहिले पनि, तर ऊ सबै म पछि देखाउँला तपाईँहरूलाई। अहिले आज स्पेसल लाइभमा तपाईँहरूलाई देखाउनेवाला छु उसले कसको फोटो बनाउँछ र कस्तो बनाउँछ। उसैलाई मैले पहिला सोध्छु अनि त्यसपछि सुरु गर्छु। भिडियोलाई हेर्दै गर्नु होला है त। ल, म पहिला उसलाई सोध्छु मेरो छोरोलाई कसको स्केच बनाउँछ र कस्तो बनाउँछ, तपाईँहरूले हेर्दै गर्नुहोला। एकदमै इन्ट्रेस्टिङ रहनेवाला छ आजको भिडियो। भिडियोलाई अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहोला र कस्तो लाग्छ अन्तिममा प्रतिक्रिया पनि दिनुहोला। छोरो, ल अब चाहिँ तिमीले साह्रै राम्रो तस्बिर बनाउनु रहेछौ होइन। मैले चाहिँ पहिला पहिला थाहा त थियो अलिअलि बनाउँछ छोरोले भन्ने, तर यति राम्रो बनाउँछ भन्ने चाहिँ मलाई थाहा थिएन। तिमी आफैमा एउटा सक्षम टेकोन्डोको ब्ल्याक बेल्ट पास गरेको हौ होइन। ब्ल्याक बेल्ट पनि यहाँ छ, विभिन्न मेडलहरू छोरोको। यो भित्तामा भएको तस्बिर पनि तिमी आफै बनाएको होइन?
हो।
त्यही त, यो मेडलहरू अनि यो ब्ल्याक बेल्ट पनि यो छोरोको यही नै छ। अनि यो अलरेडी पहिले नै सक्षम व्यक्ति त हो नै, अनि अझै त्यसमाथि पनि यो स्केचमा एकदमै मन रहेछ उसको। स्केचमा तिम्रो कतिको मन छ? पहिलेदेखि यस्तै मन अलिअलि त छ भन्ने मलाई थाहा थियो, तर यति साह्रै छ भन्ने चाहिँ थाहा थिएन। कतिको इन्ट्रेस्टिङ छ तिमीलाई यसमा?
मलाई चाहिँ सानैदेखि इन्ट्रेस्ट छ।
बेसी इन्ट्रेस्टिङ सानैदेखि हो? अनि पहिला पहिला अलि राम्रो बनाए जस्तो लाग्थेन, त्यही पनि आजभोलि चाहिँ राम्रै बनाउनु रहेछ। अनि कस्तो छ अहिले हात साफ कतिको भइरहेछ, अझै कतिको बाँकी छ अझै तिम्रो सक्षम हुनलाई?
यो स्केच भनेको चाहिँ के हो भने अब गर्दै गर्दै जाँदाखेरि आफै सुध्रिने हो।
पहिलाभन्दा अहिले धेरै सुध्रेको छ होइन, मैले पनि त्यस्तै लागिरहेको छ मलाई। अनि जस्तै तिमीलाई विभिन्न कलाकारहरू अनि फुटबल प्लेयरहरू लगायतको अन्य चिजहरूको मैले बनाएको तस्बिरहरू मैले तिम्रो कपीमा मैले देखिसकेँ होइन। त्यस्तै गरी अहिले चाहिँ मैले भिडियो बनाउनु मन लाग्यो, तिम्रो सबै दर्शकहरूमाझ पनि देखाउन मन लाग्यो, मेरो साथीभाइहरूलाई पनि मेरो छोरोको यस्तो छ है कला भनेर मलाई देखाउन चाहिँ एकदम मन लाग्यो। त्यसैले गर्दा मैले यो भिडियो बनाउन सोच बनाएको छु। अनि तिमीले अहिले भर्खरै मैले तिमीलाई एउटा लाइभ स्केच बनाउन लगाउँछु होइन, अनि कसको चाहिँ तिमीले बनाउन सक्छौ त भन्नाले बनाउन त तिमीले धेरै सबैको सक्छौ जस्तो मलाई लाग्छ। अझै पनि तिमी 100% सक्सेस चाहिँ भइसकेको छैन होइन, लगभग 75% भइसकेको छौ कि अझै कमी छ, के छ?
त्यति नै।
75% लगभग सकिन्छ होइन, भनेपछि अझै 25% सक्सेस हुनको लागि अझै टाइम अझै छ, भनेपछि निरन्तरता दिनुपर्छ। त्यसको लागि चाहिँ अब म छँदैछु, मेरो छोरालाई चाहिँ हौसला म दिइहाल्छु। गर्नुपर्ने के छ, तिमीलाई के को आवश्यक पर्छ मलाई भन। अनि के अरे अहिले एउटा तस्बिर बनाएर देखाउनु पर्यो ल सबैलाई, स्केच गरेर लाइभ गरेर देखाउनु पर्यो। के को र कसको के चिजको जनावरको बनाउँछौ कि अथवा कोही कलाकार अथवा कोही सेलिब्रिटी बनाउँछौ कि अझ तिमी एउटा खेलाडी जस्तो मान्छे हो होइन, ब्ल्याक बेल्ट भइसकेको मान्छे, अथवा कुनै गुरुहरूको तस्बिर बनाउँछौ कि अथवा के बनाउँछौ? तिमीलाई अहिले मन परेको चिज के छ? तिमीलाई मन परेको त तिमीलाई धेरै चिज होला, तैपनि तिमीलाई अहिले भर्खरै मैले तत्कालै तिमीलाई बनाउनु पठाएँ भने कसको तस्बिर चाहिँ बनाउँछौ ल भन।
म चाहिँ अहिलेको जेनेरेसनमा प्रधानमन्त्री हुनुभएको बालेन्द्र शाहको तस्बिर बनाउन चाहन्छु।
तिमीले चाहिँ बालेन्द्र शाहको तस्बिर बनाउँछु भन्यौ होइन, तिमीलाई चाहिँ बालेन्द्र शाह मात्रै नभएर तिमी एउटा खेलाडी मान्छेले कुनै एउटा खेलाडीको बनाउन सक्न पर्ने अथवा तिमीलाई कोही मनपर्ने यत्तिकै यङ केटालाई कुनै मनपर्ने कलाकार होला, कोही सेलिब्रिटी होला, उसको नबनाएर तिमीले चाहिँ बालेन्द्र शाहकै बनाउँछु भनेर चाहिँ किन भन्यौ त ल भन।
किनभने उहाँ अहिलेको जेनेरेसनमा नयाँ सोच बोकेर हाम्रो यस देशलाई विकास गर्छु भनेर आउनुभएको जस्तो लाग्छ हामीलाई। त्यही मात्रै नभई अहिलेको जेनेरेसनले चाहेको र सबैको मनमुटुमा बस्न सफल हुनुभएको बालेन्द्र शाह, त्यसैले म पनि उहाँकै समर्थनमा स्केच मार्फत एक तस्बिर बनाउन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरेर मेरो यो कला कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अब म स्केच सुरु गर्छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
ए कुन चाहिँ फोटो बनाउँछस् देखा त?
मैले बनाउन लागेको बालेन्द्र शाहको फोटो यही हो।
ए, यही बनाउँछस् फोटो? यसलाई फोटो देख्न सक्नुहुन्छ, यो रहेको छ। यो फोटो डिट्टो बनाउने है त आज।
हुन्छ,
सक्छस् नि? सक्छस् होइन पक्का यो फोटो? ल यो फोटो बन्दैछ साथीहरू, ल हेर्न सुरु गर। ल कति समय लाग्छ?
लगभग आधी घन्टा।
ल साथीहरू अब चाहिँ यो फोटो बन्नलाई सुरु भइसकेको छ।
Oh, oh, oh. Find my way to you. Yeah. Oh, I want to find my way to you. You, my love. There's so many people who say that they won't when they will. I could use some
ल साथीहरू हाम्रो चाहिँ यो बालेन शाहको फोटो तयार भइसकेको छ। यो सकियो कि अझै केही छ बाँकी?
अझै फाइनल छ,
फाइनल बाँकी छ? के के गर्नु बाँकी?
फिनिस।
फिनिसिङ बाँकी छ होइन? ल अब यसलाई फिनिसिङ गर, त्यसपछि अन्तिममा देखाउँला फेरि है त।
motivation, but I know how I feel. Faster than you like. It's over and that's the end. Yeah. Faster than you like. It's over and that's the end. It's over and that's the end. Oh, I want to find my way to you. Yeah, baby. Oh, I want to find my way to you. Gotta find my way, baby. I don't need a reason to say what I want when it's real. If I see you acting patient, you never know your last meal. Oh, faster than you like. It's over and that's the end. It's over and that's the end. Faster than you like. It's over and that's the end. It's over and that's the end. Yeah, yeah. Passing through, catching that feeling of wonder. Can't stop,
ल साथीहरू कस्तो लाग्यो तपाईँहरूलाई तस्बिर? यो चाहिँ ओरिजिनल तस्बिर मोबाइलमा, अनि यो चाहिँ स्केच गरेर बनाएको है त।
can't stop, can't stop.
अनि बाबु बनाइसकेर होइन, अब के भन्छस् त सबैलाई?
मेरो यो तस्बिरलाई माया र सपोर्ट दिनु होला भन्न चाहन्छु। अरू पनि बनाउँदै गर्छु।
अहिले चाहिँ बालेन शाहको बनाइयो होइन सबैको सहमतिमा। अब चाहिँ तपाईँहरूले आफैले भन्नुहोस् कसको बनाउने होइन, कसको बनाउने भन्नुहुन्छ त्यसैको बनाएर फेरि अर्को भिडियो बनाउने छौँ है त। ठिक छ? जसको भने बनाउँछस्? अरू के भन्न चाहन्छस् त हेर्ने मान्छेहरूलाई? मेरो कलालाई सम्मान गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्ट भयो भने मलाई हौसला मिल्नेछ होइन, यही हो भनाइ। अरू अगाडि बढ्नेछु, धेरै कुराहरूमा म अगाडि बढ्नेछु, अरू अरू कुरा पनि मैले तपाईँलाई देखाउनेछु बनाएर।
भन्छस् होइन? ल साथीहरू, आजको भ्लग यही अन्त्य गर्छु मैले। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हामी नेक्स्ट भ्लगमा नयाँ टपिकको साथ फेरि भेट्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई, नमस्ते, जय नेपाल।